दिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया।
आजका विशेष प्रशिक्षकज्यू, प्रमुख अतिथिज्यू, पहिचानवादी सह अस्तित्ववादी हाम्रो श्रद्धेय नेता, हरेक आदिवासी, जनजाति, दलित, थारू, हरेक समुदायको मन मुटुमा छाइनु भएको हाम्रा समस्याहरूलाई, हाम्रा कुराहरूलाई उजागर गरिदिने व्यक्तित्व आदरणीय नेता श्री कुमार लिङ्देन मिराकज्यूलाई आजको यो प्रशिक्षणको कार्यक्रम अगाडि बढाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार ताली दिएर स्वागत गरिदिनु हुनका निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आजका उद्घोषक संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय दलित मुक्ति मञ्च नेपालका केन्द्रीय महासचिव शर्मिला बागचनजी र यो रङ्गेली बजार र यो धर्मशालाको प्राङ्गणमा भइरहेको हाम्रो प्रशिक्षण तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल मोरङ जिल्ला कार्य समितिका अध्यक्ष दिलु लिङ्देन लावतीजी र यसरी नै हाम्रा केन्द्रीय अर्थ सचिव तथा यो भ्रमण टोलीका सदस्य विष्णु यक्सो लिम्बुजी, महासचिव शान्ता योङयाङ लिम्बू, केन्द्रीय सदस्य द्वय सूर्य आङबोआङ लिम्बू, चन्द्र लावासा र हाम्रो गुरुजी शेरबहादुर लिम्बू लगायत हाम्रो केन्द्रीय भ्रमण टोली नै हुनुहुन्छ महासचिव शर्मिला वाक्चनजी। हामी सबैको तर्फबाट र हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय संघीय कार्य समितिको तर्फबाट यो रङ्गेली बजारमा यहाँहरूलाई यो आज जाडोको दिन तर न्यानो घाम जस्तै न्यानो र सुमधुर अभिवादन, नमस्ते, सेवारो स्वीकार्नुहोस्। जय दलित, जय दलित प्रान्त अनि जय लिम्बुवान, जय 10+1 प्रान्त मित्रहरू, आमाहरू, काका काकी, चाचा चाची, बुवा, भाइ बहिनीहरू जो हुनुहुन्छ, मेरो नाम कुमार लिङ्देन मिराक हो। म लिम्बू आदिवासीमा पर्छु। मेरो घर यही मोरङ जिल्लाको पहिले टाढी गाविस भन्थ्यो, अहिले मिक्लाजुङ भनेको उर्लाबारीदेखि माथि। र म धेरै बचपनमा चाहिँ पाँचथर जिल्लाको तल्लो हटी मिक्लाजुङै भन्छ नि, त्यहाँ हुर्के पढेँ। अब यो रङ्गेली त्यस्तो नयाँ ठाउँ होइन हाम्रो लागि, तर पनि म चाहिँ सायद कति यहाँले सुन्नु पनि भयो होला मेरो नाम। म युवा अवस्थादेखि, विद्यार्थी अवस्थादेखि मैले बिएससी यहीँ महेन्द्र मोरङ कलेज विराटनगरमा पढ्दाखेरि म 49 सालमा जनजाति विद्यार्थीबाट सुबीको सभापति पनि लडेका थिएँ, हारियो। यसरी विद्यार्थी कालदेखि नै यो देशमा जातीय समस्या छ, यो देशमा उच्च निच्च भन्ने जातीय समस्या छ, यसलाई हटाउनु पर्छ। एउटा जातिले खाएको खाएकै, अर्को जाति मरेको मरेकै, यो हुनुहुँदैन भनेर मैले बचपनदेखि आन्दोलन गर्दै उठाउँदै उठाउँदै यो कुरा आएको छु। मलाई धेरै लोभ लालच देखाउँछन्, तर ती डर धम्की र लोभ लालच कुमार लिङ्देनको लागि त्यो एउटा पहाडलाई एउटा हावाले हल्लाएको जति पनि हल्लाउन नसक्ने म यहाँलाई जानकारी गराउन चाहन्छु, प्रतिबद्ध गराउन चाहन्छु। बरु म मरेर धोजा धोजा होला, टुक्रा टुक्रा होला, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो 100 वर्षमा होइन, तपाईँले साथ दिनुभयो भने 1 वर्षमा 2 वर्षमा यो देशका ऋषिदेव, यो देशका मुसहर, यो देशका सन्थाल, यो देशका गन्गाई, थारू, आदिवासी, दलित, शिल्पी, विश्वकर्मा परिवार, सरदार, मधेसी, मुस्लिमको मुक्ति हामीले एकदम नजिक देखेका छौँ। धेरै टाढो छैन है, धेरै टाढो छैन। आज सबै यी काङ्ग्रेस कम्युनिस्ट भन्ने यी फटाहा डकैत, जनतालाई चुस्ने, सानो र ठुलो जात बनाउने यही पार्टीहरू हो। यो रुख चिन्ह नै हो जसले बाहुन र दलित बनाउँछ। यो सूर्य चिन्ह हो जसले बाहुन र दलित बनाउँछ। यो जातीय विभेद ल्याउने डकैतहरू यही पार्टीहरू। कहिले भन्दा केही गर्न सक्छ होला, तर कुमार लिङ्देनको नेतृत्वमा यो आवाज उठ्छ। कोही माइकालाल छन् भने यो देशमा हामी म त्योसँग टक्कर गर्ने हिम्मत लिएर यो मैदानमा उत्रेका हौँ। तपाईँ नडराउनुहोस्। रातको 12 बजे तपाईँले फोन गर्यो भने पनि हामी तपाईँको ठाउँमा आउँछौँ। बुझ्नुभयो? यो देश हामीले थाहा पायौँ। यो देशका काङ्ग्रेस र कम्युनिस्टका गुदी कुरा आन्द्रा कलेजो यिनीहरूको सबै थाहा पायौँ हामीले। यिनीहरू कहाँबाट चलेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ यिनीहरूको। बुझ्नु भएन? यिनीहरूको आन्द्रा कलेजो सबै हामीलाई थाहा भइसक्यो। डराउने कुरा छैन। तर के हो भन्दा तपाईँ हामी एकजुट हुने कुरा छ, उठ्ने कुरा छ। हेर्नुहोस् त, यो देशमा कसरी परिवर्तन ल्याउनु पर्छ। आज ऋषिदेवहरूलाई कसरी मुक्ति दिनुपर्छ भनेर यस्तो किताब कसैले तपाईँलाई दिएको थियो? आज तक दिएको थियो? थिएन। तपाईँले पढ्नु सके पनि नसके पनि यो तपाईँको सम्मान हो। तपाईँलाई इज्जत गरेको हामीले, हाम्रा आमा, हाम्रा बुवा, काका काकीलाई हामीले इज्जत गरेको। 1 करोड पैसा भन्दा यो मूल्यवान हो। तपाईँलाई तपाईँको यो किताब पढ्नु हो भने यहाँ मुक्तिको कुराहरू छ। यो किताब पढ्नु हो भने तपाईँको समुदाय, हाम्रो समुदाय राष्ट्रपति प्रधानमन्त्री हुने बाटो छ यहाँनिर। अन्तिममा हामीलाई किताब चाहिन्छ, अक्षरहरू चाहिन्छ, शब्दहरू चाहिन्छ, दर्शन सिद्धान्त विचारहरू चाहिन्छ। त्यो विचारहरू लेखिएको छ। तपाईँले पढ्नु सके पनि नसके पनि यसलाई घरमा लगेर बाक्समा राख्नुहोस्। 15 दिनमा एकपल्ट यसलाई पल्टाइ पल्टाइ हेर्नुहोस्। पढ्नु सक्नु भने पढ्नुहोस्, नभए पनि तपाईँको मुक्तिको किताब छ यहाँ, पूजा गर्नुहोस् यसलाई। ठिक छ? गर्नुहुन्छ? पूजा गर्नुहोस्। तपाईँले यसलाई पूजा गर्नुभयो भने तपाईँको छोराछोरी नाता नातिले एक दिन जन्मिनेछन्, जन्मिनेछन् एक दिन, र उसले मेरो बाबुआमाले केलाई पूजा गर्यो भनेर यसलाई पढ्नेछन् र यहाँ तपाईँको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री हुने सिद्धान्त सूत्र मन्त्रहरू लेखिएको छ। यहाँ मन्त्रहरू लेखिएको छ, जुन मन्त्रले हामीलाई पनि न्यायाधीश बनाउँछ, हामीलाई पनि जागिर सक्षम बनाउँछ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी घुमेको घुमेकै छौँ। अहिले पछिल्लो पल्ट मात्रै हामी 13 गते धरान थियौँ, 14 गते हामी झुम्का थियौँ, 15 गते हिजो बेलबारी थियौँ, आज यहाँ छौँ, भोलि उता झापा हुन्छौँ, पर्सि कहाँ हुन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, खाएर पिएर मात्र नबस्ने, हिँड्ने तपाईँ पनि कार्यक्रममा। तपाईँ रङ्गेलीको ऋषिदेवले जुन समस्या छ, आज उर्लाबारीको विश्वकर्माको पनि त्यही समस्या छ। आज यहाँका दाजुभाइ दिदीबहिनीको जुन समस्या छ, सुनसरीको पनि त्यही समस्या छ। पश्चिम हाम्रो महासचिवजीको कैलाली भनेको 2 दिन लाग्छ यहाँबाट, त्यहाँका दलितको पनि त्यही समस्या छ। त्यसकारणले अब हामी यो सबै समस्या मिल्नेहरू छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। यो एउटै किताब पढ्नुपर्छ हामीले, अनि हाम्रो विचार मिल्छ र आउने चुनावमा हामीले सबैले खुकुरी चुनाव चिन्हमा भोट हाल्नुपर्छ। काङ्ग्रेस आयो भने ल ल ल ल भन्नुहोस्, एमाले आयो भने ल ल ल ल भन्नुहोस्, अर्को राजाको पार्टी छ नि यिनीहरू, ल ल ल ल भन्नुहोस्। अनि भित्र के अरे कोठामा जब भोट हाल्ने ठाउँमा पुगिसकेपछि इस तँलाई भोट दिन्छु भनेर मनमा सम्झिनुहोस्, मैले निर्णय गरिसकेको छु भनेर भन्नु। त्यहाँ हेर्नु आउँछ? किन हामी यति सिधा भएको, किन हामी यति सोझो भएको? बाहिर भने ल ल भनिदिने, ल ल ल ल ल, उसले भन्छ ल ल हुन्छ हुन्छ भनिदिने, उसले भन्छ हुन्छ हुन्छ भनिदिने। के गर्न आउँछ त्यहाँ कोही?
कोठामा चेक गर्नु आउँछ? कोही आउँदैन। बाहिर काङ्ग्रेसले भन्यो हुन्छ, ल त्यो भइहाल्छ भनिदिनुहोस्। कम्युनिस्टले भन्यो भने के भने झन् तिमीलाई त झन् भइहाल्छ भनिदिने। राप्रपा आयो भने तिमीलाई त झन् भइदिन्छ भन्नुहोस्। अर्को कुनै झुक्क्याउने पार्टी आयो भने तिमीलाई त अस्ति नै सोचिसकेको छु भनिदिनुहोस्, होइन? तर के गर्ने भन्ने कुरा त यहाँ आइसक्यो नि त। खुकुरी दाब चाहिँ खुकुरी, जहाँ तपाईँको बलराम सदाहरू, तपाईँको रामचन्द्र सदाहरू, शर्मिला बाक्चनहरू, तपाईँको साथी, तपाईँको छोराछोरी, एउटा अठोट गरेका छौँ हामीले। हामीले एउटा अठोट गरेर हामी अगाडि हिँडेका छौँ। अब उनीहरू दुई नम्बरे हुन्छ भने हामी पनि चण्डाल हुनुपर्छ। चोरलाई चण्डालले मात्रै ठिक गर्न सकिन्छ। उनीहरू चोर हुने, चण्डाल हुने, अनि हामी चाहिँ सिधा हुने, यो हुँदैन। अब मैले अघि भने जे उनीहरूले भन्छ हुन्छ हुन्छ, ओके ओके ओके, आउनै पर्दैन, तपाईँकै पार्टी हो म भन्दिनँ, ल जा। तर मनमा के हो, भित्र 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 फोनमा सुलसुलसुल गएर यो है यो 7 सालदेखि अब यहाँ कति बुवाहरूले त, उहाँ बुवाले त 7 सालको कुरा पनि थाहा छ होला, होइन? 17 साल पनि थाहा छ उहाँलाई, 36 साल पनि थाहा छ, बहुदल र निर्दल पनि थाहा छ उहाँलाई। बहुदल र निर्दल थाहा हुने त धेरै छ यहाँ। 46 सालमा पञ्चायत अन्त्य भएको पनि थाहा छ यहाँलाई। अनि काङ्ग्रेस कम्युनिस्ट भन्ने भयो आयो, सबै आयो। काङ्ग्रेसलाई दुई दुईपल्ट तीन तीनपल्ट जिताइयो, झगडा गरेर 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 देशलाई बर्बाद बनाए। अब कम्युनिस्टलाई अहिले जिताएको, कुकुरलाई घिउ पचेन, कुकुरलाई घिउ पच्दैन नि त, कुकुरलाई त त्यो दिसा पिसा मात्रै पच्ने हो नि त। अन्त दिसा पिसा खाने चिजलाई अनि घिउ दियो भने पच्छ त? यी ओली फोलीहरू यिनीहरू शासन गर्नेहरू होइन। अब जबरजस्ती तपाईँ हामीले यस नेता बनायो, पचेन। अहिले हेर्नुहोस् त माथि झगडा गरेर के छ, कम्युनिस्ट कम्युनिस्ट झगडा गरेर आज कोरोनाले गर्दा मान्छे मरिरहेको छ, मतलब छैन उनीहरूलाई। आज जनताको घरमा आगो बलेको छैन, भात खाने छैन, नानीहरूलाई लुगा छैन, जाडोमा निमोनियाले मरिरहेको छ सासू ससुरा बुढापाकाहरू, त्यो मतलब छैन उनीहरूलाई। झगडा गरेका छ गरेका छ। आज विराटनगरमा कम्युनिस्टको 30,000 मान्छे अरे, काठमाडौँमा दिनदिनै कहिले ओलीको, कहिले माधव नेपाल र अर्कोको, कहिले काङ्ग्रेसको। सानो कार्यक्रम गर्नु पनि कति अहिले खर्च हुन्छ। एउटा गाडीले अहिले धेर बोक्दैन, तपाईँलाई थाहा भएको 30-35 जना भन्दा बढी मान्छे बोक्दैन। अनि त्यो एउटा गाडी 10,000मा लिन्छ, बुझ्नु भएन? त्यो गाडीमा ल 100 मान्छे लानुको लागि अहिले लगभग 30,000 भन्दा बढी पैसा लाग्छ। त्यस्तो महँगोमा 40-50 हजार, त्यो 30-40 हजार मान्छे निकाल्दा कति खर्च हुन्छ होला। त्यस्तो आम सभा, त्यस्ता मान्छे तपाईँ नडराउनुहोस्। त्यो काङ्ग्रेस कम्युनिस्टले मात्रै निकाल्ने होइन। एनआरओ जस्तो पैसा हुनु भने सबैभन्दा धेरै मान्छे अहिले खुकुरीले निकाल्छ। दमकमा अस्ति देख्नुभयो नि त तपाईँले, हामीले पनि निकाल्ने हो क्या, सबैभन्दा बढी हामी निकाल्छौँ। तर उनीहरूले देशलाई लुटेको, तपाईँलाई लुटेको, मलाई लुटेको पैसा उनीहरूको हातमा छ, कुन दिनसम्म हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज जनता बोक बोकै मरिरहेको छ, मतलब छैन उनीहरूलाई। छोरी चेलीहरू बलात्कार भइरहेको छ, मतलब छैन। दलितहरू मारिएको छ, मतलब छैन। यहाँ हामीले अघि यहाँ लेख्यौँ, हेर्नुहोस् त, रुकुमको पश्चिम रुकुममा नवराज विश्वकर्मा एकजना दलितको छोरा, कति कति राम्रो केटा, हेर्नुहोस् त, तपाईँलाई थाहा छैन ऊ प्रहरी हो, नवराज विक भन्ने प्रहरी भाइ हो। त्यो कुरा लुकाएका छन् यिनीहरूले। फेरि प्रहरीमा चुनिएर सबै गएर अब ऊ त जाँदै थियो, प्रहरीमा चुनिसकेको केटा हो, घरमा एकछिन छुट्टीमा आएको केटा हो। उसले आफ्नो 6 जना साथीहरूसहित लिएर कथित उपल्लो माथिल्लो जात कथित हो, त्यो हुँदैन उपल्लो जात भन्ने, उसको छोरीलाई लिनु जाँदा गाउँभरिका मान्छेहरू भेला भएर नवराज विक लगायत यी नवराज विक, सन्दीप विक, लोकेन्द्र सुनार, टिकाराम सुनार, गणेश बुढा र गोविन्द साई। हेर्नुहोस् त, यस्ता यस्ता राम्रा कलिला 19-20 वर्षको केटालाई त्यो कथित माथिल्लो जाति भन्ने मान्छेले पक्रेर कुटेर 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 फेरि नदीमा बाँधेर उनीहरूलाई बगाइदियो, मारेर बगाइदियो। सरकारले पक्राउ त गर्यो, तर आज 4-5 महिनामा सबैलाई छोडिदियो। अनि नेकपाको दलित नेताहरू बोलेन, काङ्ग्रेसकोहरू बोलेन उनीहरू। हेर्नुहोस् त, यस्तो छ अपमान। एउटा बिहेको सानो कुरामा, आज अमेरिकाको गोरासँग, अमेरिकाको गोराले छोरी लग्यो भने यहाँका बाहुन साथीहरू 3 उफ्रेर नाच्छन्। यहाँका कथित माथिल्लो जातिका भन्नेहरू आज जापानको मान्छेले छोरी लग्यो भने उनीहरू उफ्रिन्छन्। आजभन्दा 25-30 वर्ष अगाडिसम्म त्यो कुहिरेले चुको खानु हुँदैन, त्यसले गाईको मासु खान्छ भनेर कुहिरेसँग बसेर आयो भने तितेपातीले यहाँ चोखा आएर मात्रै घरमा पस्थे। तर आज त्यो कुहिरेले छोरी लग्यो भने यहाँका माथिल्लो जातिहरू भने उफ्रिन्छन्, किनभने आफू पनि अमेरिका जानु पाइन्छ भनेर। तर नेपालकै एउटा जातिले यति राम्रा राम्रो भाइहरूले एउटा बिहे गर्नु खोज्ने एउटा साधारण कुरामा हेर्नुहोस् त, 6-6 जना मान्छेको हत्या गरेर भेरी नदीमा फ्याँकिदियो। सरकारले पक्रियो, तर बोल्ने मान्छे नहुँदाखेरि सब छोडिसक्यो, कसैले केही गरेन। तर कम्तीमा यो हाम्रो सङ्घीय लोकतान्त्रिक मञ्च, सङ्घीय दलित मञ्चले हेर्नुहोस् त, क्यालेन्डरमा भाइहरूको फोटो निकालेर प्रचार त गर्यौँ नि, यति भए पनि गर्यौँ नि त। होला हामीले धेरै गर्न सकेनौँ, तर यति त गर्यौँ नि त। यो त 10-15 हजार कपी छापेर मेचीदेखि महाकालीसम्म हामीले बाँड्दै हिँड्यौँ नि त। हामीले गर्न सक्ने यो हो। अब यहाँ सँगै हेर्नुहोस् त, यी शम्भु सदा र अङ्गिरा पासी। शम्भु सदालाई धनुषामा 20-21 वर्षको केटा हो, साधारण एउटा ट्र्याक्टरको ड्राइभर हो, साधारण झगडा परेको थियो, पुलिसले पक्रेर लग्यो। लगेर त्यो मालिक र पुलिस मिलेर कुटेर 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 यसलाई शम्भु सदालाई मारेर अनि प्रहरीको त्यो टोइलेटमा झुन्डाएर झुन्डेर मर्यो भने त्यो पुलिसहरूलाई कारवाही त भयो, तर पक्राउ गरेन। अन्त्यमा त्यो सबै डिएसपी सबै भागेर अहिले इन्डिया गएको छ। त्यस्तो हुँदा पनि कुनै नेताहरू बोलेन, कम्तीमा हामीले बोल्यौँ, यसको आवाज उठाइराखेको छौँ हामीले। अब यहाँ अर्को हेर्नुहोस्, यो पहाडकोमा दलितहरूमाथि झन् अन्याय र अत्याचार छ। यी यहाँ एउटा नागरिकता छ, नागरिकताको फोटो छ यहाँ अगाडि, तपाईँलाई एक दुईवटा छोड्छौँ हामी, बाँड्दा बाँड्दा अब सिद्धियो। यो नागरिकता कस्तो छ? एउटा नागरिकता छ कुकुर कामी, कुकुर्नी कामी, त बागलुङ जिल्लामा थाहा पायौँ। यो त कति साह्रो अन्याय हो। उनीहरूको नाम मिश्रीलाल, चिनीलाल, मिठाईलाल, हलुवालाल, रामप्रसाद, धनप्रसाद उनीहरूको नाम। हाम्रो नाम चाहिँ बिरालो, कुकुर, यस्तो पनि हुन्छ। कतिसम्म अन्याय हो यो। अनि त्यस्तो नाममा नागरिकता किन बनाइदियो सरकारले? यो सरकारलाई हामी मुद्दा हाल्दैछौँ, हामीले जित्यौँ भने हामी मुद्दा हाल्दैछौँ। कसले आवाज उठाउँछ यो? खोइ कसले आवाज उठाउँछ यो? यदि काङ्ग्रेस, कम्युनिस्ट, रुख सुधेको मान्छेले भेटाएको भए यो नागरिकता च्यातेर फ्याँकिदिन्थ्यो उनीहरूले। तर हामीले भेटायौँ र यसलाई चाहिँ मतलब के अरे यसरी पत्रिकामा छापेर बाँड्यौँ। अब आउने यी साना नानीहरू भोलि जब पढ्नेछन्, यिनीहरू बुझ्ने हुनेछन्, हामीलाई यतिसम्म अन्याय गरेको रहेछ, यतिसम्म अत्याचार गरेको रहेछ भन्ने कुरा हाम्रो नानीहरूले भोलि थाहा पाउँछ। इतिहास भन्यो कि भनेन यो? अब यो लेखेको कुरा त हराएन नि त। यसरी हामीले सकेको हाम्रो समाज, हाम्रो दलित, हाम्रो आदिवासी, मुस्लिम, मधेसी सबैको लागि हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आवाज उठाउँदैछ। हामी अगाडि बढ्दैछौँ। अब तपाईँको साथ दिनुहोस्। भरे जाँदा यो पम्पलेट छ, यो यहाँले लगेर जानुहोस्।
पढ्नुहोस्, दुई चारवटा खप लगेर जानुहोस्, तपाईँको छोरा भतिजालाई पढ्न दिनुहोस्। जुनसुकै पार्टी भयो भने पढ भाइ यो भन्नुहोस् एकचोटि। अनिदेखि चाहियो भने फेरि यहाँ हाम्रो मोरङ जिल्ला अध्यक्ष दिलु लिङ्देन लाउती हुनुहुन्छ, महिला हुनुहुन्छ, तपाईँको छोरी, उहाँ उर्लाबारी बस्नुहुन्छ, उहाँको फोन नम्बर लिनुहोस्। यहाँहरू नेताहरू हुनुहुन्छ, केन्द्रीय सदस्य उम्मेद्वार शेरबहादुर लाउती स्वयं यहाँ हुनुहुन्छ, अरू सबै साथीहरू चेतनजी सबै यहीँ हुनुहुन्छ, तपाईँहरू जागेश्वरजी हुनुहुन्छ यहीँ। अरू माग्नुहोस् र यो बाँड्नुहोस्, ज्ञान बाँड्नुहोस्, चेतना बाँड्नुहोस्। माछा बाँड्यो भने त्यो माछा त 10 दिन खाने हो, सिद्धिहाल्छ। यस्तो भुँडी अलिक बढ्छ, जिउ अलिक लाग्छ अनि सकिगयो। पैसा बाँड्यो भने त्यो 2-4 दिन खायो हो र सकिगयो। तर यो ज्ञान बढ्यो भने चाहिँ टाउको बढ्छ क्या, टाउको ठुलो हुन्छ टाउको। अनि यहाँ टाउको ठुलो भयो भने ज्ञानी नाति जन्मिन्छ, ज्ञानी नातिनी जन्मिन्छ। टाउको ठुलो भयो भने ज्ञानी छोराछोरीहरू जन्मिन्छ। आज हामीले सके नसके पनि त्यहाँ डाक्टर, इन्जिनियर, प्रधानमन्त्री, राष्ट्रपति छोराछोरीहरू हामी जन्माउन सक्छ त्यहाँबाट। त्यसैले गर्दा यो ज्ञान र चेतना बाँड्नुहोस् भन्ने म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले दलित शिल्पीहरूको लागि एउटा गैर भौगोलिक प्रान्त भनेर मागेका छौँ। त्यो हो भने के हुन्छ भन्दा वर्षमा 50 अरब पैसा तपाईँहरू दलितको लागि छुटिन्छ। र हामीले के सोचेका छौँ, कम्तीमा पनि यो झापा, मोरङ, सुनसरी लगायत मेची, महाकालीमा ठुल्ठुला आधुनिक दलित बस्तीहरू हामीले निर्माण गर्ने, दलितका छोराछोरीहरूलाई 1 देखि एमए सम्म, नर्ससम्म, डाक्टरसम्म निशुल्क हामीले पढाउने, सरकारले दलित प्रान्तले पढाउने। अब तपाईँको छोराछोरी पनि ट्यालेन्ट छ, राम्रो छ, तर के गर्ने, तपाईँसँग पढाउने पैसा छैन। चाहना छ तपाईँसँग, तर पढाउने पैसा छैन। त्यो तपाईँको छोराछोरी पढाउने त्यो खर्च दलित शिल्पी प्रान्तले दिन्छ। र जब 5-7 वर्षमा दलितका छोराहरू पनि डाक्टर हुन्छन्, छोरीहरू इन्जिनियर हुन्छन्, पाइलट हुन्छन्, महिनाको 6 लाख 7 लाख तपाईँको नानीहरूले कमाउन थाल्छ। अनि यहाँका उच्च जाति भन्नेहरू के छ भन्दै अनि बिस्तारो तपाईँको घरमा झुकेर आउँछन्। पैसा त चाहिन्छ नि त उनीहरूलाई पनि, उनीहरू पनि मर्नु त मर्छन् नि त। यी ठुला जाति भन्नेहरू पनि 500 वर्ष त बाँच्दैन नि, कि बाँच्छ? मर्ने नै हो उनीहरू। उनीहरूको पनि आन्द्रामा घाउ हुन्छ एक दिन, बुझ्नु भएन? उनीहरूको पनि मुटुमा पल पर्छ एक दिन, ग्यास्ट्रिकले उनीहरूको पनि आन्द्रामा यत्रो घाउ हुन्छ। धेरै खान्छ नि त त्यसको भुस, किरा परेर मर्छन् तिनीहरू त संसार। आजको भोलि होइन, भित्र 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 सबैले कोसिस गरेर राष्ट्र अन्तराष्ट्र आमामामा रङ्गेलीमा 15,000 दलितहरूको एकैपल्ट जय दलित भनेर निस्किने। ल भन्नुहोस् त, जय दलित। यसरी क्या हो, यसरी आवाज निस्क्यो भने छक्क, अनि सिंहदरबार पनि छक्क, भारत पनि छक्क, चाइना पनि छक्क, अमेरिका पनि छक्क, संसार छक्क पर्छ। यत्रो दलितहरूलाई यो राज्यले पेलेर राखेको रहेछ भन्ने कुरा अनि थाहा हुन्छ, बुझ्नु भएन? अनि मात्रै संसारले यो ब्राह्मणवादी शासकहरूलाई अनि प्रेसर दिन्छ। हामीले तिमीलाई पैसा दिने देशलाई, तिमी चाहिँ दलितलाई खिच्नु तिमीले खर्च गर्छौ, गो आउट, तिमी निस्केर भाग भनेर त्यहाँदेखि विदेशले यिनीहरूलाई दबाब दिन्छ। यसरी पो जानुपर्छ, राजनीतिक किसिमले जानुपर्छ। त्यसै रिसिएर मात्रै हुँदैन, त्यसै केवल फोडेर मात्रै हुँदैन, मिलाउनु पर्छ। राजनीतिक किसिमले मिलाउँदै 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 खेल्दै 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 हामी अगाडि जानुपर्छ। ल, मैले यही कुरा भने, हाम्रा सबै नेताहरूले भन्नुभएको कुराहरूमा मेरो पुरा पुरा सहमत हुने भइ नै हाल्यो। र मैले अघि भने यहाँहरू चुप नबस्नुहोस्, यहाँको साथमा हामी छौँ। र अबको 2 महिना, 2.5 महिना, 3 महिना भित्रमा 15,000 जना दलित शिल्पीको आन्दोलन, आदिवासीहरूको संयुक्त आन्दोलन। थारूहरूलाई भन्नुहोस्, थारूहरू हुनुहुन्छ कि हुनुहुन्न यता छेउछाउमा? थारूहरूलाई भन्नुहोस्, आज थारूको नेताहरू काङ्ग्रेस कम्युनिस्टले रेशम चौधरीहरूलाई मान्नेहरूलाई आजीवन जन्म कैद थुनेको छ कैलाली कञ्चनपुरमा। ए थारूहरू, तिम्रो नेतालाई थुन्ने त्यो सूर्य र रुखको पछाडि के चाहिँ तिमी चाहिँ हिँडेको भनेर उनीहरूको आँखा खोलिदिनुहोस्, आँखाको पट्टी खोलिदिनुहोस्। हामी दलितले त अब निर्णय गरिसक्यौँ, तिमी थारूले पनि निर्णय गर, तिमी गन्धाईले निर्णय गर, तिमी सन्थालले तपाईँले निर्णय गर्नुहोस्, तिमी ताजपुरियाले राजवंशीले निर्णय गर्नुहोस्, चौथो रूपमा निर्णय गरौँ। माथि राई लिम्बू गुरुङ मगरले निर्णय गरिसक्यो, पहाडको विश्वकर्मा परिवारले निर्णय गरिसक्यो। अब नयाँ बाटो अब लिनै पर्छ। यिनीहरूको झगडामै मात्रै सामेल भइरहने। अहिले हेर्नुहोस् त, दुई तिहाई ल्याएको कम्युनिस्टहरू के गर्दैछन् अहिले झगडा गरेर कहाँ पुऱ्यायो यिनीहरूले देश? त्यसले गर्दा म यहाँहरू सबैलाई सशक्त भएर अगाडि यहाँहरू बढ्नुहोस् भन्ने म हार्दिक आग्रह गर्दै हवस् त सेवाहरू, नमस्ते नमस्ते।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न।